साथीहरू गुड मर्निङ, टसी ठिले नमस्कार हजुरहरू सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामका साथ। आज पनि मेरो बारीमा ब्याट जिलाउने काम छ साथीहरू। भोलि मेरो बिउ राख्ने हो बारीमा, त्यही भएर आज चाहिँ हामी बुढाबुढी र एकजना भाउजू हामी तिनजना भएर ब्याट जिलाएर रेडी गर्ने हो। अनि म चाहिँ अहिले बिहानको चियाको टाइम चिया लिएर जाँदैछु। भाउजूलाई र मलाई चिया दुनो र बिस्कुट लिएर जाँदैछु। हजुरहरूले चिया लिनु भएको छैन भने आउनुहोस् है, मसँगै चिया पिउन जाउँ। ल है साथीहरू हेर्नु त मेरो बुढाको ड्रेसअप, बिउ राख्दाखेरि काम गर्ने ड्रेसअप।
लौ नानी, टन्नै खान पर्ने भएछ त।
ब्याट जिलाउने दिदीबहिनीहरू, भाउजू हो बिचरा एकजना त। ट्र्याक्टरले राख्ने हो यसपालि त, म ट्र्याक्टरले राख्ने। ऊ अम्बिकाले नि ट्र्याक्टरले राख्ने रे कि। अब हामी ब्याट जिलाउँछौँ है साथीहरू।
अनि कति धेरै खोज्यो मुन्टो नि।
मेरो बारीको फर्सी हेर्नु त साथीहरू, मुन्टाहरू पनि कस्तो कलकलाउँदो छ, ट्वाक ट्वाक भाँचेर आज खानुपर्छ। ए तिन चारचोटि खाइयो यसपालि त, जे भयो नि मजाले खान पाइयो। ल है साथीहरू, हाम्रो ब्याट जिलाउने काम पनि सकिसक्यो। यो सेतो के देखेको भन्नु होला है साथीहरू, यो चाहिँ पिना हो, गोबर मल अनि पिना छरेर ब्याट जिलाएको। ल साथीहरू, अब हामी धानको बिउ राख्ने हो। धानको बिउ राख्नुभन्दा अगाडि चाहिँ माटोमा यो मल छर्छ। के के मल र भाउजू यो? यसको नाम यो कालो ल डेपी भनेको
डेपी, पोटास, झिङ्गे।
डेपी, पोटास, जिङ है।
जी।
पहिला पहिला गोबरको मल मात्रै हाले नै हुन्थ्यो, अब सबै कुरा माटोले माग्छ। ल मल छर्न सुरु भयो। यो चाहिँ धानको बिउ हो साथीहरू। मल छरेर भ्यायो। अब ट्र्याक्टरले फेरि एकचोटि जोत्ने हो, अनि त्यसपछि बल्ल धानको बिउ छर्ने हो है साथीहरू। ल भयो, एकचोटि जोत्यो फेरि मल हेर नि फेरि कहाँबाट हो जोत्ने। ल बिउ पनि छर्यो है साथीहरू। मैले चाहिँ सामा धानको बिउ राखेको। आज कति गते भने 2082 जेठको 22 गते धानको बिउ राख्यो मेरो बारीमा। पोहोरभन्दा अलिकति अगाडि राखेँ मैले यसपालि बिउ। पोहोर चाहिँ 24 कि 25मा यस्तोमा राखेको थियो। साउनको 1 गते रोपेको। अब यसपालि अलिकति अगाडि राखेछ। अब रोपाइ कस्तो हुन्छ, अब मौसमले कतिसम्मको साथ दिन्छ, के हुन्छ। अब रोप्ने बेलामा यो धान कस्तो उम्रिन्छ देखाउँछु, अनि त्यसपछि रोप्ने बेलामा फेरि पनि भेट्ने, एकदम रमाइलो गर्ने है साथीहरू रोप्ने बेलामा त। धानको बिउ छरेर सकिसक्यो। अब यसलाई छोप्ने ट्र्याक्टरले नै यसलाई छोप्ने काम गर्छ। पोहोरको भन्दा अलिकति सानो लगाएको जस्तो लाग्यो।
पोहोर लामो थियो अहिले।
यसरी छोपिन्छ है हाम्रोतिर ट्र्याक्टरले बिउ राख्ने तरिका।
काग आइसक्यो, सुरु भयो काग आउनलाई। बिउ राखिसक्यो साथीहरू। अब मेरो ट्र्याक्टर पनि गयो। हामीले बिउ पनि राखिसक्यो, हेर्नुहोस् त। बिउ राखेर अनि यो नेट लिएर आएर यसले सबै धानको बिउ छोपेको कि। हेर्नुहोस् न, चराले धानको बिउ राख्न पाउँदैन। आमामा चरा कागहरू त बसक्कै आएर सबै खाइदिने। अनि यो नेट लिएर छोपेछु। अब खै दिउँसो घाम हुन्छ, आउन सक्दैन। कतिको खाएर अब कतिको रहने हो, कति उम्रिने हो, अब उम्रेपछि नै थाहा हुन्छ है साथीहरू। पहिला पहिला त के प्लास्टिकहरू झुन्डाए पनि अनि मान्छेको यस्तो लगाउने टी सर्टहरू के मान्छे जस्तै बनाएर लट्ठीमा त्यसरी राख्दाखेरि पनि डराउँथ्यो। अहिलेको चराहरू त नडराउने रहेछ कि, केही मतलबै नहुने। यसरी त नछोपीसम्म कामै नहुने, यसरी छोपेर राखेको छु। अब कतिको उम्रिन्छ है त, अब हेर्नुपर्छ पछि। ल अब मेरो बिउ राख्ने काम पनि सकेर छोपछाप पनि सबै भइसक्यो। यति मात्रै ल है साथीहरू, मेरो अस्ति रुखबाट झरेको आँपको अचार चाहिँ मैले यति थोरै चाहिँ राख्न लागेको छु। अघि खिच्नै बिर्सिएछ कि फेरि सुरुमै तेल हालेको। मैले चाहिँ तेलमा चाहिँ मेथी र जिरा मुङ्ग्रो अलिकति पड्काएर राखेको। यो आँपलाई एकैछिन भुट्छु साथीहरू। अनि एकछिन भुटेपछि अब यो अलिअलि यसो पाकेको जस्तो भयो भनेपछि चिनी राख्छु म फेरि थोरै यसमा, हेर्दै जानु है त। मैले बनाएको आँपको अचारको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई चाहिँ हेरेर कमेन्ट गर्नुहोस् ल। यो चाहिँ प्योर तोरीको तेल हो फेरि है साथीहरू। यसमा मैले यो पनि अलिअलि राख्छु नि, राख्छु। नुन पनि राख्छु। मैले ग्यास ठुलो गरेँ गरेन गरेछु। मैले पहिला एकचोटि यसरी नै बनाएको थिएँ कि मिठो भएको थियो। हल्का बेसार अनि यो कश्मिरी मिर्च। यसले चाहिँ अचार चाहिँ एकदम नखाइने खाउँ खाउँ लाग्दो मिठो कलर देखाउने भएर मात्रै राखेको। खासमा यो त राखे नि हुन्छ नराखे नि हुन्छ, तपाईँहरूको इच्छा है साथीहरू। अघि कस्तो गर्मी भएर हो कि बिर्सेको, तेलमा अलिकति हालिहालेँ। अनि फेरि यसरी गर्मी भएपछि फेरि साथीहरू पानी आए हल्का जाडो भए जस्तो हुन्छ, हावाहुरी फेरि बौला जस्तो आउँछ घरै उडाउने गरेर। फेरि घाम लाग्यो भने पनि मर्नुहुन्छ फेरि चितवनमा, यस्तो पो छ त। यो चाहिँ कत्रो कत्रो थियो कि साथीहरू, यो आँप हेर्नु त सुकेर यतिको भएछ। जे होस् राख्न पाइयो, घाम लागे पनि ठिकै भयो। यसलाई अलिकति चाहिँ पाक्नै दिनुपर्छ कि, अहिले भुट्दा भुट्दै गल्छ। ल हेर्नुहोस् त साथीहरू, मेरो आँपको अचार यो करिब करिब पाक्न पाक्न लागिसकेछ है। अब म पाक्ने चिनी राख्ने टाइम हुन लागिसक्यो है साथीहरू। यसको लागि मैले मसला पनि अघि नै सब भुटेर 5 फोरन के अरे फोरन भुटेर सबै रेडी गरेर राखेको छु। यसमा अलिकति जिरा र धनियाँ र अनि तोरी मात्रै थोरै मैले घोलको मिक्स गरेको छु। अब चिनी राख्छु है साथीहरू, 3 चम्चा, 4 5, अमिलो हुन्छ नि त। ल यति मात्र राख्छु।
अब चिनी सबै पग्लेपछि अनि मसला राखेर एक दुईचोटि मात्रै चलाएर अनि निकालिहाल्ने कि साथीहरू, किनभने मसला त पहिल्यै भुटिसकेको छ नि त, त्यसलाई धेरै भुट्नु पर्दैन। यतापट्टि चाहिँ आमालाई गिलो रोटी बनाइदिएको कि, आमालाई गिलो रोटी दिनु पऱ्यो आज। यता देखाउँ त कस्तो गिलो रोटी। आमालाई गिलो रोटी गाउँको है साथीहरू, यो फेरि कस्तो भएको चिसो छ गर्नु पर्यो। ल अब म यो मसला राख्छु है साथीहरू। यस्तो कुकुर भुकेको हेरौँ। अब भएन त साथी हो, खाउँ खाउँ लाग्दो। मलाई चाहिँ बास्ना आएर मुखै रसाइसक्यो। तपाईँहरूलाई देखेर कस्तो लाग्यो? तपाईँहरूले मेरो अचार बनाएको भिडियो कस्तो लाग्यो हेर्नु भएर कमेन्ट गर्नुहोस् ल साथीहरू। ल भयो, अब रेडी भयो मेरो अचार। अब म सिसामा राख्छु। भाँडामा राख्यो भने चाहिँ छिट्टो अमिलो हुँदैन रे, एकदम राम्रो हुन्छ भनेर मैले पनि सिसाको भाँडा लिएर आएको छु। अब यसमा राख्छु है त साथीहरू। अब रोटी थप्नुहुन्छ? मिठो भएको छ?
मिठो भएको छ।
चिनी लागेछ?
लागेछ।
चिल्लो धेरै हालेन क्या, चिल्लो नखाने भनेर। तरकारी पनि भयो?
भयो।
ल ल खानु अब त्यति। साथीहरू मेरो आँपको अचार पनि तयार भयो है। मैले सिसामा राखिसकेँ। अलिकति मन तातो छ, त्यही भएको भएर अहिले बिर्को नलगाउने, यहाँ माथिबाट भित्रको खिचिदिनु नभए। मेरो अचार कस्तो मिठो बास्ना आउँछ। ल मेरो तयार भयो अचार। यति मात्रै गरेर राख्नु पर्यो। फेरि पनि अन्तिममा मेरो साथीभाइ इष्टमित्र सम्पूर्णलाई चाहिँ टासी ढिले भन्न चाहन्छु। मैले अन्तिममा एउटा सानो जानकारी गराउँछु मेरो साथीहरूलाई। यो महिना चाहिँ सागा दावाको व्रत भएको भएर म पनि व्रत बसेको छु। त्यही भएर मैले टाइममा चाहिँ मेरो भिडियोहरू अपलोड गर्न पाउँदिनँ। योभन्दा अगाडि 5-6 दिन हप्ता दिन अगाडि अपलोड गरेको भिडियोहरू हुन्छ नि, मेरो पुरानो भिडियोहरू, मेरो त्यही भिडियोहरूलाई नै दोहोऱ्याइतिर हेरिदिनु भएर मलाई चाहिँ माया गरिदिनु। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरेर साथी बनिदिनुहोस् र मसँग जोडिनु भएको मेरो सम्पूर्ण साथीहरूले चाहिँ यसरी नै सदा झैँ माया र साथ सपोर्ट गर्दै जानुहोस् है। मेरो भिडियोहरू पुरा हेर्नु भएर मेरो भिडियोमा के कस्तो कमी कमजोर छ मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु र सधैँ यसरी नै जेके फ्यामिली च्यानललाई माया गरिदिनुहोस् है भन्न चाहन्छु। अब यही सागा दावाको व्रतको कारणले गरेर चाहिँ मैले समयमा भिडियो अपलोड गर्न सक्दिनँ, तर मलाई माया चाहिँ नमार्नु भन्नलाई चाहिँ म अन्तिममा मेरो साथीहरूले यही कुराको जानकारी गराउन आएको छु भन्दै अब मेरो फेरि पनि चियाको टाइम छ, म चिया लिन्छु। हजुरहरूले लिनुभयो कि भएन? लिनु भएको छैन भने लिनुहोस् है त मसँगै। म जति सक्दो हप्ता दिन के अरे 5-6 दिन भए पनि त्यति भित्रमा चाहिँ म मेरो छोटो मिठो भिडियोहरू चाहिँ मेरो साथीहरूमाझ पस्काउने एकदमै कोसिस गर्छु भन्दै अब म तपाईँहरूको माझबाट बिदा लिन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्दै बाई।